नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। कार्यक्रम स्काई बहस तयार पार्नको लागि यति बेला म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा आएको छु। यति बेला स्काई बहसमा हुनुहुन्छ अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष चुरा बहादुर केसी। उहाँसँग रहेर हामीले वडाको विकास निर्माणको बारेमा विभिन्न विषयवस्तुमा कुराकानी छलफल गर्नेछौँ। अध्यक्षज्यू, कार्यक्रम स्काई बहसमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कसरी बितेका छन् हिजोआजका दिनहरू?
अब हिजोआजका दिनहरू हामीले अब 2081-82 को बजेट कार्यान्वयन गर्ने तथा अब जनताहरूको सेवामा चाहिँ लागिरहेका छौँ।
जस्तो कि अध्यक्षज्यू, तपाईँ वार्ड नम्बर 7मा वडा अध्यक्षको रूपमा निर्वाचित भएर आइसके पछाडि के के काम गर्नुभयो?
हामीले सुनिलजी महत्त्वपूर्ण कार्यहरू गरेका छौँ। हामी सर्वप्रथम त विकास निर्माण भौतिक संरचनाहरूका निर्माण सँगसँगै हामीले थुप्रै सामाजिक कार्यहरू गरिरहेका छौँ।
हजुर।
र हामी सन्धिखर्क नगरपालिका वडा नम्बर 7 को वडा प्रशासनिक भवन आजसम्म चाहिँ हुन सकेको थिएन। हामीले त्यसको सुरुवाती गरिरहेका छौँ, काम चलिरहेको छ। हामीले स्वास्थ्य क्षेत्रमा पनि हामीले करिबन 2 करोडको लागतको भवन पनि हामीले सकाइसकेका छौँ। हामीले फुतबाङदेखि खाँची मैदान खाँची खोला निस्किने बाटोलाई स्तर उन्नति गरिरहेका छौँ र केही हामीले पिच गरेका छौँ। भने हामीले नरपानीदेखि भूमिका स्थान जोड्ने बाटोको नरपानीदेखि खाँची मैदानसम्मको बाटोको खण्ड अहिले निर्माण कार्य जारी छ। र यसै गरेर हामीले महत्त्वपूर्ण कार्यहरू सुपादेउराली हाम्रो ऐतिहासिक हाम्रो नेपालकै चाहिँ नै गन्तव्य नेपाल सरकारले छुट्याए अनुसार सयौँ गन्तव्यमा पर्न सफल ऐतिहासिक सुपादेउराली मन्दिरको चाहिँ हामीले आउने भक्तजनहरूलाई त्यहाँ रमणीय पार्कहरू अथवा त्यहाँ माथि झोलुङ्गे पुल छ, झोलुङ्गे पुलसम्म जानुको निम्ति पनि हामीले त्यहाँ संरचना निर्माण गरेका छौँ। र हामीले यसै गरेर शिक्षातर्फ पनि हामीले विभिन्न विद्यालयहरूलाई चाहिँ निर्माण गर्ने र चाहिँ जोखिम विद्यालयहरूको पनि पहिचान गरेर त्यसको दीर्घकालीन चाहिँ समाधान खोज्ने कार्यहरू पनि गरिरहेका छौँ। हामीले जनताहरूलाई स्वरोजगारमूलक कार्यहरूमा चाहिँ लगाइरहेका छौँ, जुटाइरहेका छौँ। करिबन अहिले पनि हामीसँग 200-250 जनताहरू प्रत्यक्ष रोजगारमा जोडिरहनु भएको छ हाम्रो सहरी शासकीय अन्तर्गत। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा पनि हामीले जोडिरहेका छौँ। र यसै गरेर हामीले ऐतिहासिक खाँचीकोट दरबारको विकासको निम्ति हामीले उल्लेखनीय कार्य गरेका छौँ। त्यहाँसम्म पुग्ने पहुँच मार्गको निर्माण गरेका छौँ। हामीले खाँचीकोट कालिका भगवती मन्दिरलाई हाम्रै कार्यकाल भइसकेपछि त्यसको छानो हाल्ने, गजुर हालेर त्यसको मन्दिरको शोभायमान भएको छ। त्यसै गरेर हाम्रो खाँचीकोट हिल स्टेसन करिबन 1.5 करोडको लगानीमा हामीले खाँचीकोट हिल स्टेसन निर्माण गरेका छौँ र अहिले पनि थप बजेटको व्यवस्था मिलाएका छौँ। त्यसै गरी हामीले यहाँ गर्नुपर्ने कार्यहरू हामीले गच्छे घाटहरूको निर्माण, साथै हामीले विभिन्न भित्री सडकहरूमा पनि ग्राभिल गर्ने र चाहिँ त्यसको सडकलाई स्तर उन्नति गर्ने कार्यहरू गरिरहेका छौँ। समग्र गरेका कार्यहरू त धेरै छन्, तथापि अब मुख्य मुख्य कुराहरू
जस्तो कि तपाईँ निर्वाचित भएर आइसके पछाडि किसानको पक्षमा के के काम गर्नुभयो?
हामीले किसानको पक्षमा हामीले कहिले 75% र कहिले 50% अनुदानमा हामीले कृषि बिउ फलहरूको वितरण गर्ने, विभिन्न मौसमी बेमौसमी फलफुलहरू अथवा चाहिँ बिरुवाहरूको चाहिँ नि वितरण गर्ने र चाहिँ कृषकहरूलाई आधुनिक कृषि चाहिँ सामग्रीहरू वितरण गर्ने र चाहिँ कृषकहरूलाई चाहिँ हामीले प्रोत्साहन कार्यक्रम चाहिँ गरेका छौँ।
जस्तो कि अनुदान दिने कुराहरूमा हामी विभिन्न ठाउँमा पुग्दा के हुन्छ भने अनुदान खानका लागि मात्र किसान बनेकाले अनुदान पाउने अनि चाहिँ त्यहाँको नेतृत्वले जनप्रतिनिधिले आफ्ना कार्यकर्तालाई मात्र चाहिँ अनुदान दिने जस्ता प्रविधिहरू हामीले कैयौँ ठाउँमा देखेका छौँ। तपाईँहरूले पनि सुन्नुभएकै छ। तपाईँको वडामा त्यो के छ?
सुनिलजी, हाम्रो वडामा चाहिँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ, हामीले वडाको पेजबाट र हामी जनप्रतिनिधिको पेजबाटै हामीले सार्वजनिक चाहिँ गर्दछौँ। सूचनालाई सूचना सार्वजनिक गर्दछौँ र चाहिँ हामीले कुन योजना हो र चाहिँ त्यसको हामीले पहिला कृषकहरूको मागमा आधारित के माग हुन्छ त्यसको पहिला हामीले चाहिँ त्यसको फर्म खुलाउँछौँ। त्यस पछाडि चाहिँ त्यो फर्म खुलाएको र चाहिँ कृषकहरूले चाहिँ जुन दिनुहुन्छ, नाम टिपाउनुहुन्छ, त्यस पछाडि चाहिँ हामीले फेरि यस दिन चाहिँ यसरी चाहिँ वितरण गर्ने भनेर हामीले सार्वजनिक रूपमै चाहिँ के छ भन्नुहुन्छ भने त्यो सूचना गरेर वितरण गर्छौँ। र अर्को कुरा चाहिँ के गरेका छौँ भने कृषकहरूलाई र चाहिँ आम जनतालाई सहज हुने सन्दर्भको विषयमा हामीरा साबिकका वडाहरू अहिले अब हाम्रो चाहिँ स्थानीय सरकार चाहिँ बनिसकेपछि हाम्रा पुराना गाविसहरू गाभिने क्रममा र पुराना वडाहरू गाभिने क्रममा हाम्रोमा पुराना साबिकका 9वटा वडा हुन्, त्यो गाभिएर हाम्रो एउटा वडा नम्बर 7 बनेको छ र साबिकका वडाहरूमा 9वटै वडाहरूमा हामीले सूचना पार्टीलाई हामीले व्यवस्थित गरेका छौँ। सूचना पार्टी छ र हामीले फेसबुकबाट चाहिँ राख्ने, हाम्रो पेजबाट राख्ने कार्यहरू हाम्रो छँदैछ। कोही चाहिँ तपाईँको फेसबुक नचलाउने अथवा थाहा पाइएन भन्नेलाई हामीले टोल टोलमै ल्याएर हामीले सूचना पार्टीमा चाहिँ त्यस्ता सूचनाहरू राख्ने गर्दछौँ ताकि कोही पनि मान्छे सूचनाको हकबाट चाहिँ बाहिर नहोस्, होइन। वडा कार्यालयले ल्याएका चाहिँ कार्यक्रमहरूको चाहिँ विषयमा चाहिँ अनभिज्ञ र कोही पनि नबनुन् भन्ने उद्देश्यले हामीले त्यो गरेका छौँ।
समान किसिमले वितरण गरिरहनु भएको छ होइन?
हजुर, गरिरहेको छौँ।
तपाईँ त युवा नेता, तपाईँमा धेरैको विश्वास छ, एउटा भरोसा छ, विशेष त युवा साथीहरू चाहिँ अलिक बढी भरोसा छ।
हजुर,
युवा लक्षित कार्यक्रमहरू के के
हामीले अहिले युवा लक्षित कार्यक्रम अन्तर्गत मैले अहिले चाहिँ खेलकुदलाई प्रायोरिटी दिने क्रममा अहिले मैले चाहिँ नि वडा अध्यक्ष कप को लागि चाहिँ बजेट विनियोजित गरेको छु र चाहिँ र हाम्रो तत्कालै सञ्चालन हुँदैछ।
कहिलेबाट सञ्चालित हुँदैछ त्यो?
र चाहिँ हामीले यसभन्दा अगाडि पनि युवाहरूलाई विभिन्न सिपमूलक कार्यक्रमहरू विभिन्न कार्यालयहरूसँग समन्वय गरेर विभिन्न कार्यालयहरूमा पहल गरेर उहाँहरूलाई चाहिँ दक्ष जनशक्ति चाहिँ निर्माण गर्ने सन्दर्भमा हामीले महिला, युवा महिला, युवा पुरुषहरूलाई पनि हामीले त्यो खालको चाहिँ कार्यहरूमा हामी जुटिरहेका छौँ।
स्वास्थ्य र शिक्षाको अवस्था के छ?
स्वास्थ्य र शिक्षाको हिसाब ठिक छ। अहिले चाहिँ हाम्रो सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा हाम्रा साबिकका दुईवटा वडा 1 र 9 नम्बर वडामा मात्रै चाहिँ स्वास्थ्यको पहुँच थियो भने अब हामीले साबिकका 7वटा वडालाई चाहिँ नै समेट्ने गरी हामीले फर्जेङ खोलामा चाहिँ स्वास्थ्य भवन निर्माण भइसकेको छ। हाम्रा सामानहरू खरिद भएर हामीले चाहिँ के छ भने ल्याइसकेका छौँ र चाहिँ हामीले अब केही समयमै त्यहाँ कर्मचारीको व्यवस्थापन मिलाएर हामीले त्यहाँबाट नै अर्को सुविधा दिँदैछौँ र चाहिँ हाम्रा वडा नम्बर 7बाट चाहिँ अलि अलग रहेका दुईवटा साबिकका वडा 6 नम्बर र 4 नम्बर वडा छन्। ती वडामा चाहिँ हामीले गाउँघर क्लिनिक अथवा खोप केन्द्र को चाहिँ हामीले निर्माण अहिले हामीले गरिरहेका छौँ।
खानेपानी, सिँचाइ, पर्यटनको बारेमा पनि बताइदिनुहोस् न।
अहिले हाम्रोमा सिँचाइको सन्दर्भमा हामीले पक्की कुलाहरूको निर्माण गर्नेदेखि लिएर चाहिँ विभिन्न ठाउँमा चाहिँ सिँचाइको व्यवस्थापन पाइपबाट हुन्छ कि कुलाहरूबाट हुन्छ कि त्यसको व्यवस्थापन गरिरहेका छौँ। र हामीले थप बजेट पनि अहिलेको चाहिँ प्रदेश सरकार अन्तर्गत चाहिँ हामीले 3वटा शीर्षकमा हामीले बजेट ल्याउन सफल भएका छौँ। र चाहिँ हाम्रोमा पर्यटनको हिसाबले भन्नुहुन्छ भने हाम्रो यो सन्धिखर्क नगरपालिका वडा नम्बर 7 धार्मिक तथा ऐतिहासिक सुपादेउराली मन्दिर पनि चाहिँ त्यहाँ रहेको हुनाले त्यसपछि हाम्रो खाँचीकोट दरबार र त्यसपछि हाम्रो खाँचीकोट हिल स्टेसनको चाहिँ जुन हाम्रो पर्यटकीय रमाउने चाहिँ जुन ठाउँहरू छन् त्यसको पनि बृहत्तर विकासको निम्ति चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हाम्रो पर्यटन र चाहिँ ऐतिहासिक भनेको हाम्रो चन्द्रप्रभा चाहिँ को चाहिँ यो माइती गाउँ पनि हो। पृथ्वीनारायण शाहको सौतेनी आमा जो पृथ्वीनारायण शाहलाई हुर्काउने, बढाउने, पढाउने र पृथ्वीनारायण शाह बनाउने चाहिँ हाम्रै वडामा चाहिँ चन्द्रा चाहिँ बती चाहिँ को यहाँ जन्म भएको स्थल हो। त्यस कारणले यो ऐतिहासिक र पुरातात्विक हिसाबले पनि यो ठाउँको छुट्टै महत्त्व छ।
खानेपानीको बारे के छ अवस्था?
खानेपानीको सन्दर्भमा हामीले अहिले चाहिँ यहाँहरूलाई हामीले खाँचीकोटका साबिक 1 र 9 नम्बर वडामा लिफ्टिङ खानेपानी सुचारू भइसकेको छ र चाहिँ हामीले अहिले हाम्रो यो वडा नम्बर 7कै एउटा चाहिँ तपाईँको अति नै विकट भनेर मानिन्थ्यो पहिला भैँसी मेला भन्ने ठाउँमा चाहिँ हामीले मोटर बाटोको व्यवस्थापन हामीले चाहिँ त्यहाँ कुनै हालतमा पनि सम्भव थिएन। त्यो सम्भवै नभएका ठाउँमा चाहिँ हामीले मोटर बाटोको व्यवस्था अहिले नै चाहिँ गरेका छौँ र त्यहाँ गाडी पुर्याएका छौँ। र चाहिँ हामीले त्यहाँ खानेपानीको चाहिँ स्तरमा चाहिँ हामीले त्यहाँ लिफ्टिङ खानेपानीको योजना अहिले पनि प्रदेश सरकारबाट चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि पोहोर सालमा चाहिँ 80-81 पनि त्यहाँ काम भएको हो। त्यस कारणले गर्दा अहिले चाहिँ त्यो काम सम्पन्न हुने कुरामा म विश्वस्त छु। र अन्य हाम्रा वडाहरूको विषयमा खानेपानीहरू व्यवस्थित छन्, कोही खानेपानीहरू अव्यवस्थित भएका ठाउँमा हामीले पाइप वितरण गर्ने र चाहिँ मानिसहरूलाई त्यही अनुसारले चाहिँ त्यहाँको उपभोक्ताहरूलाई, त्यहाँको जनताहरूलाई त्यो खानेपानीको चाहिँ व्यवस्थापनको निम्ति हामी निकै नै जिम्मेवारी र जवाबदेहिता भएर त्यहाँ सहजीकरण गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ।
जस्तो कि अध्यक्षज्यू, हिजो तपाईँ चुनावमा होमिनुभयो, चुनावी अभियानमा जाँदै गर्दा आम नागरिकको घर दैलोमा तपाईँ पुग्नुभयो र विभिन्न आशाहरू देखाउनुभयो।
हजुर हजुर हजुर।
ती देखाएका आशाहरू कति पर्सेन्ट पुरा गर्नुभयो? सयमा कति पर्सेन्ट पुरा गर्नुभयो?
मैले जनतासँग बोलेका आशा र भरोसाको विषयको सन्दर्भमा कुरा गर्नुहुन्छ भने सुनिलजी, लगभग मैले वडामा बोलेको र चाहिँ मैले जनताबीच जुन बाचा गरेको कुरा थियो त्यो बाचा गरे अनुसार मैले लगभग हजुरको 70% चाहिँ मैले पुरा गरेको छु।
अब बाँकी 1-2 वर्षमा तपाईँले 30।
हजुर, मैले त्यो पुरा गर्ने मैले एकदम अठोट राख्दछु र मैले त्यसमा चाहिँ आश्वासन पनि दिन चाहन्छु। हामीले गर्न नसकेको कार्य भनेको अहिले चाहिँ हाम्रो भूस्खलन भई चाहिँ हजुरको वडा नम्बर 7 को भुजुङ्गे भन्ने ठाउँमा चाहिँ यो निकै चाहिँ पहिरोको जोखिममा परेर मानिसहरू त्यो बस्ती नै बगाउने खालको चाहिँ त्यहाँ स्लाइड नै हुने चाहिँ जोखिममा परेको त्यो बस्ती छ। त्यो बस्तीका निम्ति हामीले स्थानीय सरकारबाट हुने सम्पूर्ण चाहिँ कागजपत्रहरू मिलाएर हामीले नेपाल सरकारको चाहिँ अर्थ मन्त्रालयमा हाम्रो फाइल पुगिसकेको छ। त्यो फाइल अनुसारले चाहिँ त्यहाँ अलिकन चाहिँ त्यहाँ ढिलासुस्ती भएको छ, अहिले बजेटको कारणले होला। अब त्यसमा हाम्रो निरन्तर पहल रहेको छ। हामीले चाहिँ निस्सा प्रदान गरिसकेका छौँ जग्गाधनीलाई, त्यो निस्सा प्रदान चाहिँ स्थानीय तहले गरेको छ र हामीले चाहिँ निस्सा प्रदान गरिसकेपछि त्यो बस्तीलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट व्यवस्थित गरेर व्यवस्थित बस्तीमा चाहिँ स्थानान्तरण गर्नको निम्ति हाम्रो पहल र फाइल हाम्रो त्यही अनुसारले पुगिसकेको छ। स्थानीय सरकारबाट हुने कामहरू मैले सबै पुरा गरेर पठाएको छौँ, तर हामीलाई चाहिँ केन्द्र सरकारले चाहिँ अलिकन चाहिँ ढिला सुस्ती गरेका कारणले गर्दाखेरि त्यो हुन सकेको छैन, हुन नसकेको कुरा। र चाहिँ अर्को कुरा के छ भने हामीले नागरिक आवास कार्यक्रम, सुरक्षित आवास कार्यक्रम अन्तर्गत हामीले चाहिँ यहाँ चाहिँ ढुङ्गाका छाना भएका चाहिँ मानिसहरूलाई, हाम्रो जनताहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ हामी टिनको व्यवस्था गरेर चुइने छाना मुक्त चाहिँ गराउँछौँ भनेर भनेका थियौँ। र हामीले केही चाहिँ 10-12 घर जतिलाई चाहिँ हामीले त्यसको चाहिँ पहुँचमा ल्याइसकेका छौँ, त्यो समाधान गरिसकेका छौँ भने हामीले अब चाहिँ गर्न बाँकी रहेकोलाई हामीले अबको आबमा चाहिँ नगर स्तरमै यसको छलफल भएको छ र जनतालाई अझै पनि चुइने छानाको चाहिँ जोखिममा चाहिँ राख्नुहुन्न भन्ने कुरा चलिरहेको छ र हामीले त्यो खालको कार्य गर्न चाहिँ हामीले बाँकी छ। नत्र हामीले चाहिँ यहाँ अब भौगोलिक स्थितिले हाम्रो वडा नम्बर 7 निकै नै चाहिँ हजुरको भौगोलिक हिसाबले नमिलेको ठाउँ छ, कच्ची सडकहरू बढी छन्, त्यहाँका आफ्ना समस्याहरू छँदैछन्। तथापि हामीले बोलेका शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर चाहिँ यहाँका विकास निर्माण गर्ने सन्दर्भको कुराहरूमा हामी चाहिँ एकदमै चाहिँ प्रतिबद्ध छौँ र चाहिँ हामीले अब गर्न बाँकी रहेका चाहिँ मेन मेन कुराहरूको विषयमा हामी लागि पर्छौँ र चाहिँ जनतालाई त्यसको हामीले चाहिँ अनुभूति दिलाउनेछौँ।
जस्तो कि म यो प्रसङ्गभन्दा थोरै बाहिर जान चाहेँ, तपाईँ बिहान उज्यालो नहुँदै आम नागरिककोमा पुग्नुहुन्छ, जनताको सेवामा पुग्नुहुन्छ।
हजुर हजुर हजुर
साँझ परिसके पछाडि पनि आम नागरिककै चिन्ता चासोमा हुनुहुन्छ अनि तपाईँ घर जानुहुन्छ। अनि घर गइसके पछाडि जब सुत्ने टाइम हुन्छ त्यति बेला मनमा के कुरा खेल्छ नि अध्यक्षज्यू?
हजुर। अब पहिलो कुरा त
अब जस्तो कि मैले थोरै, जस्तो कि त्यति बेला दिनभरिको समयमा त राजनीतिज्ञले अथवा जनप्रतिनिधिले त ताली गाली दुवै त मिल्छ नि जनप्रतिनिधिलाई त, त्यो मिल्दै गर्दा अनि घर गएर सुत्ने बेलामा मनमा कुरा के खेल्छ अध्यक्षज्यू?
हजुर हजुर। अब अहिले हामीलाई एउटा कुरा के छ भने स्थानीय सरकारको वडा अध्यक्ष भनेको चाहिँ नि लगभग यो तीन तहको सरकारको सबैभन्दा दुखी पेसो जस्तो मलाई लाग्यो। किन भन्दाखेरि जनताका हरेक आशाहरू, जनताका हरेक समस्याहरू, जनताका हरेक चाहिँ तपाईँको इच्छाहरू पुरा गर्नुपर्ने हामीले जस्तो देखिने रहेछ। र चाहिँ स्थानीय सरकारसँग चाहिँ जनताले सहजै आफ्ना भनाइहरू राख्न सक्ने र सहजै चाहिँ त्यो सेवा सुविधा लिन खोज्ने चाहिँ परिस्थिति हुँदो रहेछ। र चाहिँ उहाँहरूले चाहिँ के छ भने स्थानीय तहको छोडेर चाहिँ प्रदेश सङ्घ भनेको चाहिँ सबैको पहुँचमा नहुँदो रहेछ। किनभने अलिकन टाठा बाठा कुरा बुझेका मान्छेहरू त त्यो पहलको कदमीका लागि जान्छन्, तर सामान्य व्यक्तिहरूलाई चाहिँ यो वडा नगर भनेको चाहिँ कस्तो हुने रहेछ भने प्रत्यक्ष जनतासँग चाहिँ टच भएर काम गर्ने भएको हुनाले पक्कै पनि समस्याहरू छन्। तथापि हामीले हिजो स्थानीय निर्वाचन 2079मा हामीले जनताका निम्ति चाहिँ के छ भन्दाखेरि काम गर्छौँ र हामीले चाहिँ तपाईँहरूको निम्ति चाहिँ समय अवरत्र खटेर यहाँहरूको विकासको निम्ति, यहाँहरूको सहजताको निम्ति हामी त्यो काम गर्छौँ भनेर हामीले मत पाइसकेपछि हामीलाई फेरि हामीलाई दुःख भयो, हामीले चाहिँ यस्तो झ्याउ लाग्यो, काम गर्न चाहिँ हामीलाई अप्ठ्यारो भयो भन्न चाहिँ हामीलाई छुट छैन। त्यस कारणले गर्दाखेरि पनि जनताको सेवामा जुन खालको चाहिँ के छ भने जुन यहाँले भनिसक्नुभयो बिहान उठेदेखि साँझसम्मको जुन परिस्थिति छ, अहिले पनि मेरो सेड्युल भन्नुहुन्छ भने बिहान 5 बजी उठेर घरबाट हिँडेपछि राति 12 बजीसम्म म बिजी नै हुन्छु। किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ 1-2 घन्टा अगाडि जान पाइएला अथवा चाहिँ घरको खाना खाएर चाहिँ हिँड्न पाइएला, नत्र भने उस्तै पर्ने हो भने घरको खाना पनि टाइममा खान नपाएको अवस्था छ। किन भन्दाखेरि जनताको सेवामा खटिनै पऱ्यो। केही समस्या सानोतिनो समस्या परे पनि जनताले फ्याट्ट फोन गरिहाल्नुहुन्छ, गरिसकेपछि हामी त हिँड्नु पऱ्यो। हिँडिसकेपछि त्यहाँ समाधानका निम्ति लड्दा लड्दै र चाहिँ जाँदा जाँदै त्यहाँ चाहिँ के छ भने गएर चाहिँ समस्याको समाधान गर्दा गर्दै चाहिँ हजुरको के छ भने समय गएको पत्तै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो राति 12-1 बजीसम्म चाहिँ फोन आइरहेको हुन्छ। हामीले जनताका समस्याहरू कोही फोनबाट समस्याको समाधान गर्ने हुन्छन्, कसैलाई पहल गर्दै हुने कुरा, कोही हामी चाहिँ स्वयं उपस्थित भएर जाने कुरा हुन्छन्। यी सबै यावत कुराहरूले गर्दाखेरि चाहिँ यस्तो सेवा सुविधाको जुन 5 वर्ष कार्यकालमा चाहिँ जनताको प्रत्यक्ष चाहिँ टचमा भएर चाहिँ सेवा सुविधा दिन पाएको म आफूलाई फेरि गौरवान्वित र आफूलाई चाहिँ भाग्यमानी पनि ठान्दछु। किनभने यस्तो अवसर चाहिँ जो कोहीले प्राप्त गर्दैन र चाहिँ जनतालाई चाहिँ दिने डेलिभरीको सन्दर्भमा जनतासँग चाहिँ जाने पाउने र चाहिँ यस्तो खालको चाहिँ सेवा गर्न पाउनु चाहिँ मेरो लागि खुसीकै कुरा छ।
जस्तो कि अध्यक्षज्यू, तपाईँ युवा नेता हो, एकदमै यो वडाको परिवर्तनको लागि, वडाको विकासको लागि, आम वडाका नागरिकको लागि जसरी दिनरात नभनी खटिरहनु भएको छ, त्यसको लागि हाम्रो टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
प्राय हामीले तपाईँ जस्ता जनप्रतिनिधि प्राय कमै भेट्छौँ जसरी दिनरात नभनी आम नागरिकका आफ्नो चाहिँ व्यक्तिगत कामलाई छोडेर आम नागरिकको पक्षमा, वडाको पक्षमा हिँडिरहनु भएको छ। हामी कार्यक्रम स्काई बसको अन्तिममा छौँ। अन्तिममा वडावासीलाई के सन्देश, के सुझाव दिन चाहनुहुन्छ?
म वडावासीहरूको निम्ति चाहिँ कार्य काम गर्ने जनताका निम्ति हामी चाहिँ काम गर्छौँ भनेर चाहिँ आइसकेपछि हामी जनताकै सेवामा चाहिँ हामी खटिने कुरा जनताले हाम्रो डेलिभरीबाट चाहिँ पुष्टाइसक्नु भएको छ। हाम्रो जनताले दिने डेलिभरी चुस्त दुरुस्त छ। हामीले जनतालाई दिएका हरेक कार्यहरू नजिकबाट निहाल्नु भएको छ। त्यो मैले धेरै भनिराख्नु पर्दैन, किन जनताले आफैले महसुस गर्नुभएको छ। र पनि मैले जनताहरूबिच चाहिँ एउटा कुरा के राख्न चाहन्छु भने जिम्मेवारी, जवाबदेहिता सारा कुरो चाहिँ वडा कार्यालयले लिन्छ, सारा कुरा चाहिँ जनताको अभिभावकत्व निर्माण गर्छ। यो सन्दर्भको विषयमा कुनै काम नभएको खण्डमा, कुनै काम गर्नुपर्ने खण्डमा, कुनै ठाउँमा केही समस्या परेको खण्डमा र चाहिँ कुनै ठाउँमा चाहिँ यो काम गरे ठिक हुन्थ्यो भनेर चाहिँ सही र सकारात्मक सुझाव दिने सन्दर्भमा जनताले हामीले प्रत्यक्ष रूपमा चाहिँ दिइ पनि रहनु भएको छ। फेरि त्यो पनि दिन पनि यहाँहरू नहिचकिचाउनु होला र चाहिँ हामी यहाँहरूकै पक्षमा चाहिँ डटिरहेका छौँ, खटिरहेका छौँ। हामी यहाँहरूलाई जति सक्छौँ हामीहरू चाहिँ क्षमताले भेटेसम्म र चाहिँ के छ भने हामीले जनताकै निम्ति चाहिँ हामी पहल गर्छौँ र जनताकै सेवा सुविधाको निम्ति पहल गर्ने र चाहिँ जनताकै सहजताका निम्ति चाहिँ हामी चाहिँ काममा लागिरहेको हुनाले त्यो बुझिदिनु हुन अनुरोध गर्दछु।
वडा अध्यक्षज्यू, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।